हेलो सबैजनालाई स्वागत छ अनुवी युट्युब च्यानलमा। हामी आज घुम्न गएको थियौँ कि दिउँसो, अनि ढिला भयो आउँदा आउँदै, अनि छिट्टो पाक्ने तरकारी चाहियो नि त। त्यसको लागि मैले लिएँ 3वटा अन्डा र आलु। अण्डाकरी बनाउँदैछु आज म, त्यसको लागि रेडी गर्दैछु। अलिकति अदुवा, लसुन अनि धनियाँ जिराको पेस्ट यता रेडी हुँदैछ भने उता म आलु र अन्डा बोइल गरेको बोक्रा पोख्दैछु। त्यसै गरी मेरो मसला रेडी भइसकेको छ। प्याजहरू काटिसकेको छु अनि पुदिना र धनियाँको पात टिप्न चाहिँ म बारीमा गइसकेँ। अनि मेरो आफ्नै बारीमा छ यो चाहिँ, सानो सानो छ, राम्रो छ कि। तर अब म तरकारीको लागि बसाएँ कराई राखेँ, थोरै तोरीको तेल राखेँ। त्यसपछि फ्राई गरेँ म अघि बोइल भएको अन्डाहरू फ्राई गरेँ तेलमा, अलिअलि रातो हुन दिन्छु यसलाई म। रातो भइसकेको छ, मैले निकालिसकेँ। अब राख्छु प्याज। प्याजलाई हल्का रातो हुन दिने। प्याज रातो भइसकेपछि मैले राखेँ टमाटर र खुर्सानी, राखेँ थोरै बेसार अनि आवश्यकता अनुसार नुन, र म एकछिन त्यसलाई चलाएँ। त्यसपछि राखेँ आलु। आलुलाई हल्का भुटिसकेपछि मैले रेडी गरेको धनियाँ जिराको पेस्ट राखिदिएँ मैले त्यसमा चाहिँ। अनि त्यसमा लागेको पनि पखाल्नु पर्यो नि त। पानी राखेँ मैले आवश्यकता अनुसार। अनि त्यसपछि फ्राई गरेको अन्डा राख्दैछु म। फ्राई गरेको अन्डा राखिसकेको छु। अब मेरो अण्डाकरी रेडी हुन थाल्यो। लास्टमा म धनियाँको पात राखेँ हैन। यता रेडी हुँदैछ चटनी। चटनीको लागि लिएँ टमाटर पोलेको अनि नुन, खुर्सानी सिलाम राखेँ मैले, अनि अघि टिपेको पुदिनाको पात र पोलेको टमाटर अनि पिसेँ। अनि मेरो चटनी पनि रेडी भयो। अब त्यस पछाडि म 3वटा थालमा भात पस्किँदैछु हैन, 3जनाको लागि। हामी चाहिँ अब खाना खान्छौँ। हतार भएको बेलामा साधारण छिटो अनि मिठो अण्डाकरी बनाउने मेरो चाहिँ यो तरिका। Thank you सबैजनालाई। हामी चाहिँ अब खाना खान लाग्यौँ।